जति पनि मलाई चिन्नुहुने, चिन्नु नहुनेहरूलाई नमस्कार छ र मेरो माया छ धेरै धेरै। म आज एउटा टपिकमा गफ गर्न गइरहेको छु, एउटा मेरो भावना व्यक्त गर्न गइरहेको छु, किन भन्दा म नबोलिकन बस्न सकिनँ। हाम्रो एउटा पपुलर गायिका आस्था राउतले जुन कुरा भोग्नु भएको छ त्रिभुवन विमानस्थलमा, त्यो कुरा एकदम लज्जास्पद छ र एकदम दुःखदायी छ। किन भन्दा एउटा कलाकार भनेको देशको गहना हो। कलाकारले देशको चिनारी दिन्छन्, देशलाई देश विदेशमा चिनाउने काम गर्छन् सङ्गीतको माध्यमबाट, गायकीको माध्यमबाट र उहाँहरूको शब्दबाट। नेपालको वेशभूषा, नेपालको माटो, नेपालको रहनसहन र अहिले नेपालको के छ, भिजिट नेपाल 2020 चलिरहेको छ। तर के छ भने हामी नेपालको बारेमा विश्वमा प्रचार गरिरहेका छौँ, तर हाम्रो इन्टेरियरको चाहिँ हाम्रो एउटा कलाकारको बारेमा के छ भने हामीले यस्तो व्यवहार देखाएका छौँ, एउटा प्रहरी प्रशासनले यस्तो व्यवहार देखाएको छ जो कि एकदम लाजमर्दो कुरा हो। I really didn't like it. यो मलाई कुनै पनि हालतमा मन परेको छैन र म अहिले अस्ट्रेलियामा बसोबास गर्दैछु। It's been a while, 10 वर्ष भयो, मोर देन 10 इयर्स। र मैले पनि नेपालको एयरपोर्टमा एकदम नराम्रो एक्सपिरियन्स छ। एयरपोर्टको स्टाफले मलाई पनि एकदम नराम्रो व्यवहार गर्नुभएको छ। एक ही अनएजुकेटेड, एकदम अनएजुकेटेड स्टाफहरू छन्, सायद घुस खाएर गएका होलान्, पढे लेखेका छैनन्, के गरेर जान्छन्, I don't know. नेपालको सिस्टमै करप्टेड छ, we all know, हामी सबैलाई थाहा छ। स्पेसल्ली पुलिस, सबै एभ्रिथिङ, मिनिस्टरदेखि लिएर पुलिसदेखि लिएर सबैजना करप्टेड छ। तर यो हाम्रो कलाकारलाई त इज्जत दिनु पर्यो नि। एउटा कलाकारलाई सोसल मिडियामा आएर रुन बाध्य पार्नु भनेको के कस्तो स्थिति हो? तपाईँ आफै एउटा एनालाइसिस गर्नुहोस् त। एउटा गहना, देशको गहना सोसल मिडियामा आएर रुन्छ भने अरू देशको नागरिकले के सोच्छ? एउटा कलाकारलाई इज्जत दिन सकेको छैन भने अरू नागरिकलाई कसरी इज्जत दिन्छ? तपाईँ हामी एउटा नर्मल नागरिक, हामी यहाँबाट विदेशबाट नेपाल गयौँ भने पनि दुःख पाउँछौँ एभ्रिवेयर। नेपालको इमिग्रेसन होस्, नेपालको एयरपोर्ट होस्, नेपालको एयरपोर्टको काण्ड कसैले बिर्सेको छैन। जसरी आस्थाजीले भन्नुभएको छ, 32 किलो सुन छिरो, यस छिरो, किन भन्दा नेपालको प्रहरी प्रशासनदेखि लिएर सबै करप्टेड छ। तर विदेशबाट जति जानुहुन्छ नि मान्छेहरू नेपाल आफ्नो फ्यामिली भेट्नको लागि, उहाँहरूले गिफ्ट लिएर जानुहुन्छ, उहाँहरूलाई चाहिँ चेक इन हुन्छ। तर के छ भने यो सबै प्रशासनै गलत छ। र जुन काण्ड भएको छ अहिले रिसेन्टली हाम्रो आस्था राउतजीको लागि, उहाँ मिडियामा आएर रुनुभयो, आफ्नो दुखेसो पोख्नुभयो, उहाँले भोग्नु परेको पीडा, उहाँले जे भोग्नुभयो एउटा प्रहरी महिलाबाट, एउटा महिलाले महिलालाई इज्जत गर्न सिक्नुपर्छ। एज अ पुरुष, म as a man, I respect ladies and respect them. तर यदि महिलाले नै महिलालाई रेस्पेक्ट गर्न जानेन भने देशको अवस्था के हुन्छ, समाजको अवस्था के हुन्छ? स्पेसली एउटा पुलिस, पुलिस भनेको त नम्र भद्र व्यवहारमा एउटा रेस्पेक्टफुलको आधारमा रेस्पेक्ट भएर कुरा गर्नुपर्ने स्थितिमा एउटा रेपुटेड कलाकारलाई त्यस्तो व्यवहार गर्नु भनेको it's not a joke. यो जोक होइन, मजाक छैन। हामी सबैलाई थाहा छ नेपाल यो पुलिसहरू एकदम रुड हुन्छन्। I don't know why. तिनीहरू सबै कानुन आफ्नो हातमा लिन पनि खोज्छन् नेपालमा। सबै कानुन हातमा लिन खोज्छन्, किन भन्दा उनीहरूसँग राइट छ। यसो लाग्छ कि उनीहरूसँग सबै राइट छ, they can do anything, they can do होइन anything, specially anything. So that doesn't work that way. विदेशमा हेर्नुहोस्, पुलिसले क्रिमिनललाई पनि there is respect, उनीहरूले रेस्पेक्ट गरेर बोल्छ। किन भन्दा it's a human right, human राइटको कुरा आउँछ। बुली गर्न कसैले कसैलाई पनि पाइँदैन। You can't bully, right? जुन आस्थाजीलाई भएको छ एयरपोर्टमा, त्यो बुली हो, टोटल्ली बुली हो। Bullying is a big crime. यो बिग क्राइम हो। तपाईँहरूले बुझ्नु भएको छ कि छैन? Bullying is a big crime, right? यो बिग क्राइम जुन कमिटेड भएको छ हाम्रो एयरपोर्टमा पुलिस महिलाबाट हाम्रो कलाकारको लागि, I stand with you आस्थाजी, I'm really with you. म तपाईँसँग छु। तपाईँलाई हामी सबै फ्यान फलोवर्सहरूको सपोर्ट छ, नआत्तिनुहोस्। यो अर्को घटना मैले याद दिलाएँ तपाईँहरूलाई।
जुन भिटेनलाई अस्ट्रेलियामा बोतल हानियो, this is Nepalese people, होइन? म पनि नेपाली हो, म अस्ट्रेलियन एन्ड नेपालिज दुइटै हो, right? I'm proud being Australian too, र नेपाली पनि हो, म प्राउड छु। तर जति कुराहरू नेपालमा घटिरहेको छ नि, it doesn't feel like I wanna be Nepalese anymore, होइन? जुन नेपाली हुन पनि मन लाग्दैन कि कुनै स्थितिमा, यो स्थिति छ क्या। जुन एउटा देशले एउटा जुन बिहेभियर गरेको छ कलाकारको लागि, त्यो एकदम कुनै पनि हालतमा ठिक छैन। त्यही भएर त धेरै कलाकारहरू विदेशिनु कारणै त्यही हो। हाम्रो कलाकारहरू सबै विदेशी नै, म्याक्सिमम् कलाकारले चाहिँ प्लेटफर्म नपाउने र एउटा रेस्पेक्ट नपाउने, तिनीहरूको लागि कुनै पनि प्रोत्साहन छैन, डिसरेस्पेक्ट छ भने को बस्छ देशमा? सबै पलायन हुन्छन् विदेशमा। सो तपाईँहरूले बुझ्नुहोस्, यो कुनै पनि हालतमा ठिक छैन। It's wrong whatever happen. र नेपाली गभर्मेन्टले एयरपोर्टको सिस्टम सुधार्नुपर्छ, तरिका सुधार्नुपर्छ। होला दुई चारवटा स्टाफहरू गलत होलान्, तर त्यो गलत स्टाफहरू धेरै नेपालमा पुलिस होस् जोसुकै होस्, सबै घुस लिएर अगाडि बढ्ने चलन छ। अनएजुकेटेड पिपुलहरू जब पोस्टमा पुग्छ नि, they don't know what to do के। अब हाम्रो प्रधानमन्त्री नै एजुकेटेड हुनुहुन्न एक त, हामी के के इच्छा राख्छौँ के हाम्रो नेपाली गभर्मेन्टबाट र नेपाली प्रशासनबाट? सो this is, होइन, पढेको मान्छेले रेस्पेक्ट गर्न जान्छ, तर जो पढेको छैन, अनएजुकेटेड छ, then you know what, we don't get anything from them. जे पनि पाउँछौँ हामीले नराम्रो नेगेटिभिटी मात्र पाउँछौँ। सो आस्थाजी, तपाईँ पढे लेखेको हुनुहुन्छ, you are great singer, you have a great voice, तपाईँको ट्यालेन्ट हामी सबैलाई थाहा छ र we respect you. Don't worry, don't cry, नरुनुहोस्। नराम्रो मान्छेले नराम्रै गर्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले राम्रो गर्नुहोस्। So you will get more fans and followers. And तपाईँलाई स्वागत छ। अस्ट्रेलियामा आउनु पनि भएको थियो, मैले भेट्न त पाइनँ, तर next time when you will come, I will definitely meet you. र अर्को कुरा मैले अहिले भर्खरै भने, भिटेनलाई बोतल हानिएको थियो अस्ट्रेलियामा। This is what, होइन, जेलसी हो कि के हो, I don't know है, तर एउटा यङ ट्यालेन्टेड हुन्छ नि आर्टिस्टलाई चाहिँ प्रोत्साहन गर्नुको ठाउँमा डिमोटिभेट गर्ने के, बोतल हान्ने त होइन नि, त्यो तरिका त होइन नि, राइट? भिटेन कति क्रूर हुनुहुन्थ्यो, मैले भिडियो हेरेको थिएँ, he was so angry, होइन, you wanna fight with that guy के, I don't know ever, होइन, मलाई कसले हानेको थाहा छैन, I don't know, तर जुन भिडियो मैले हेरेको थिएँ was lots of people watched it, होइन, हेरेको थिएँ, was really upsetting and make me angry too. एउटा कलाकारलाई त्यो तरिका होइन नि त, इज्जत गर्नु पर्यो, उसको ट्यालेन्टको इज्जत गरेर उहाँलाई अझै प्रोत्साहन गरौँ। हामीले नयाँ नयाँ क्रिएसनहरू सुन्न पाउँछौँ, देख्न पाउँछौँ र हामीले देश विदेशमा भन्न पाउँछौँ, yeah this is we have, होइन, हाम्रो देशमा पनि यस्तो ट्यालेन्टेड कलाकारहरू छ। तर हामी के गर्छौँ, विदेशमा आउँछन् कलाकार लिएर आउँछौँ, हामी के गर्छौँ, रक्सी खान्छौँ। रक्सी सबैले खान्छ, we all drink, तर रेस्पोन्सिबल भएर खानु पर्यो, होइन? उहाँले रक्सी खाएर हान्नुभयो अथवा हान्नु भएन, होइन, खानु भएको थियो भएको थिएन त्यो पनि थाहा छैन, तर त्यो त एकदम टोटल्ली अनटोलरेबल बिहेभियर हो, त्यो पनि नगरिदिनु होला। Respect your country people, होइन, be humble, respect our artist. We don't want anything to be happen anymore. हाम्रो आर्टिस्टहरूको लागि अब यस्तो सिचुएसन कहिले पनि नआओस्। सबै कलाकारहरूलाई म यो भन्न चाहन्छु, आफ्नो कलाकारलाई सपोर्ट गर्नुहोस्, होइन, स्टे स्ट्रङ, एउटा कम्युनिटी बनाउनुहोस्। जुन आस्थाजीले आज भोग्नु परेको छ त्यो भोलि कुनै पनि कलाकारले भोग्नु नपरोस्, जोसुकैबाट होस्, डजन्ट म्याटर, तर त्यो कुरा अब हुनु भएन। I'm really angry. I don't like it. You know, I'm just expressing my thoughts and everything. म नबोलिकन बस्न पनि सकिनँ, होइन, जस्ट लाइक, होइन, मेरो मनभित्र थियो, मेरो गुम्सिएर बसेको थियो। आस्थाजीको जुन भिडियो देखेँ मैले, लाइभ देखेँ, she was crying and she was telling this is what happen, this is what happen, होइन। तपाईँहरूले सबैले हेर्नुभएको छ त्यो भिडियो।
एयरपोर्टको फुटेज पनि हेऱ्यौँ हामीले, the police woman was misbehaving होइन। र अर्को श्याम नेपालीको पनि पोस्ट देखाएको थिएँ मैले, लाइक आस्थाजीको फल्ट छ भनेर लेख्नु भएको थियो। उहाँ विटनेस पनि हुनुहुँदो रहेछ, तर I don't know, अब राइट एन्ड रङ अब त्यो इन्भेस्टिगेसनले नै पत्ता लगाउँछ। तर जुन कुरा चाहिँ जुन स्थितिमा चाहिँ हाम्रो आस्थाजीलाई पुऱ्याइयो नि, त्यो चाहिँ एकदम कम्प्लिटली गलत हो, कम्प्लिटली रङ हो। त्यो मिसबिहेभ कसैले कसैलाई पनि गर्नु हुँदैन, आस्थाजीले अरूलाई पनि गर्नु हुँदैन र जुन कुरा आस्थाजीलाई भयो त्यो हुनु पनि हुँदैन। र प्रहरी भएर, महिला प्रहरी भएर जुन रेस्पेक्ट गर्नुपर्ने थियो त्यो चाहिँ गर्नुपर्छ। As a being a police होइन, पुलिस भनेको त एउटा सेफ फिल हुनुपर्छ कि हामीले पुलिस देख्ने बित्तिकै ए he or she is gonna protect me भनेर चाहिँ त्यो फिल बनाउनु पऱ्यो कि हामीलाई। यो होइन कि हामी डराउने होइन पुलिससित। हामी विदेशमा पुलिससित आरामले कन्भर्सेसन गर्छौँ, we can ask them anything होइन, as a normal human being। तिनीहरू एक्स्ट्रा अर्डिनरी ह्युमन बिङ पनि होइन कि, तिनीहरू हामी जस्तै ह्युमन बिङ हो। उनीहरू एउटा वर्दी लगाएर देशको एउटा होइन हुन्छ नि सेक्युरिटी प्रदान गर्ने, एउटा देशलाई एउटा गुड सोसाइटी बनाउने काममा लागिरहेको एउटा सेक्टर हो। उनीहरूको पनि लाइफ छ, उनीहरूको पनि फ्यामिली छ। उनीहरूको बच्चालाई, उनीहरूको फ्यामिलीलाई कसैले डिसरेस्पेक्ट गर्यो भने उनीहरू सहेर बस्छन्? बस्दैनन्। सो होइन, don't do this. सबै प्रहरीहरूलाई म यो भन्न चाहन्छु, कलाकारहरूलाई इज्जत गर्नुहोस्, तपाईँहरूले इज्जत पाउनुहुन्छ। तपाईँहरूको छवि छैन नेपालमा या विदेशमा कुनै पनि नेपालीले पुलिसलाई रेस्पेक्ट गर्ने भनेको एकदम कमै छ। जुन कुराहरू आउँछ नि मिडियामा, जस्तै रवि लामिछानेको काण्ड, रवि लामिछानेजीलाई जुन दुःख दियो, जुन प्रहरीले व्यवहार गर्यो, त्यो पनि हामीले देखेका छौँ, हामीले बिर्सेको छैनौँ। सो जब जब कोही मान्छेले केही गर्न खोज्छ नि, प्रहरीले नै एकदम दबाउने चाहिँ चलिरहेको छ क्या नेपालमा चाहिँ। त्यो एब्सोल्युटली रङ हो, एब्सोल्युटली रङ हो गाइज। सो जति पनि नेपालमा हाम्रो मिडियाकर्मी हुनुहुन्छ, निकाल्नुहोस्, सपोर्ट गर्नुहोस् कलाकारलाई, तपाईँहरूलाई पनि भोलि हुन्छ। आस्था राउतजी, म तपाईँ रोएको हेर्न सकिनँ लाइभमा। I watch it twice होइन, दुईचोटि हेरेँ मैले। So you're crying as a woman होइन, you have to be strong, strong हुनुहोस्। I know you are very strong and you had a courage to tell people what happened to you होइन। त्यो जुन करेज छ नि तपाईँले निकाल्नु भएको, that was very strong and right, I really appreciate that आस्थाजी। जुन करेज छ त्यो करेजलाई कहिले पनि नमार्नु होला। That's what every woman has to have के। एभ्री वुमेनसँग त्यो करेज हुनुपर्छ। नेपालको वुमेनसँग जब त्यो करेज हुन्छ नि, speak out, take your burden out हुनुहुन्छ नि, जुन मुटुमा बर्डन राखेर, जुन मनभित्र बर्डन राखेर बसिरहनु भएको छ वुमेनहरू, निकाल्नुहोस्, बोल्नुहोस् होइन, भन्नुहोस्, सबैलाई देखाउनुहोस् तपाईँहरूसँग के लुकेको छ, प्रतिभा होला के होला, अथवा तपाईँले कति वुमेनहरूले चाहिँ होइन पीडा खपेर बसिरहनु भएको छ कि मनभित्र, लाइक कति पेन हुन्छ मनभित्र तर भन्न सक्नुहुन्न। हामीले भोगिरहेका हुन्छौँ, जुन मैले पनि एयरपोर्टमा भोगेको हो। उहाँ चाहिँ अफिसर हुनुहुन्थ्यो काउन्टरमा, म नेपालबाट अस्ट्रेलिया आउँदै थिएँ र चाहिँ विदेशीको र नेपालीको लाइन थियो होइन। अनि नेपालीको लाइनमा चाहिँ एकदम धेरै थियो, मेरो फ्लाइट धेरै टाइम थिएन फ्लाइट हुनको लागि र म विदेशीको लाइनमा बसेँ। म नेपाली पासपोर्ट थियो त्यतिखेर चाहिँ, मेरो नेपाली पासपोर्ट थियो। सो म गएँ, त्यसपछि उहाँले भन्नुभयो तपाईँ नेपाली भएर विदेशीको लाइनमा किन बस्नुभयो भन्नुभयो। मैले भने सर यति धेरै लाइन छ, मेरो फ्लाइट छुट्छ, सो म के गरौँ, what can I do होइन। उहाँले यसरी रुडमा बोल्नुभयो नि, उहाँले पासपोर्ट यसरी फ्याँकिदिनु भयो कि मलाई पासपोर्ट फ्याँकिदिनु भयो। त त्यो उहाँको बिहेभियर छ नि एकदम रुड के। उहाँले एकदम नर्मल बिहेभियरमा भन्न सक्नुहुन्थ्यो, एक्सप्लेन गर्न सक्नुहुन्थ्यो होइन, प्यासिभ वेमा भन्न सक्नुहुन्थ्यो। उहाँको बिहेभियर चाहिँ एकदम अनटोलरेबल थियो कि मलाई चाहिँ एकदम I was so angry, म चाहिँ एकदम रिसाएको थिएँ होइन। अनि म चाहिँ उतापट्टिको लाइनको फ्रन्टमा गएर बसेँ म रिसको झोकमा, र म अर्को सरले बोलाउनु भयो, मैले उहाँलाई एक्सप्लेन गरेँ, सर किन यस्तो यस्तो भएको छ, उहाँले यस्तो व्यवहारको पनि गर्ने हो कसैलाई इमिग्रेसनमा, this is totally untolerable, के हो उहाँ भनेको। उहाँले मलाई एक्सप्लेन गर्नु, उहाँ पनि सिडनीमा बस्नु भएको रहेछ, सायद यहाँ पनि काम गर्नुभएको थियो जतिसम्म याद छ मलाई, फ्यु इयर्स ब्याक हो यो चाहिँ। र उहाँले भन्नुभयो, भाइ अनएजुकेटेड पर्सन आएर इमिग्रेसनमा काम गरेपछि तिमीले के एक्सपेक्ट गर्छौ, what do you expect, होइन? उहाँले यसरी भन्नुभयो, मलाई एकदम चित्त बुझ्यो कि जस्तै एकदम लो लेभलमा बाहिर काम गरिरहेको कर्मचारी घुसुस खुवाएर एउटा इमिग्रेसनमा आउँछ होइन, उहाँ राम्रोसँग पढे लेखेको पनि छैन, केही छैन भने what do you expect from him भन्नुभयो। मलाई चित्त बुझ्यो। Then I got little bit होइन, मेरो रिस पनि मऱ्यो उहाँको बोलाइबाट। उहाँ चाहिँ एकदम रेस्पेक्टफुल हुनुभयो, भाइ यस्तो यस्तो तपाईँ पढे लेखेको हुनुहुन्छ, अस्ट्रेलियामा पढ्नुहुन्छ र तपाईँलाई सबै थाहा छ, सो नरिसाउनुहोस्, नपढेको मान्छेबाट तपाईँले के एक्सपेक्ट गर्नु पनि मिल्दैन र उहाँको बिहेभियर यस्तै छ, don't worry you be okay, म पनि अस्ट्रेलिया बस्या हो, मेरो फ्यामिली पनि अस्ट्रेलिया छ भनेर एकदम राम्रोसँग सम्झाउनु भयो। Exactly this is what you want होइन, तपाईँलाई त्यो व्यवहार चाहिन्छ क्या, अरू केही गर्नु पर्दैन, मिठो बोल्नलाई पैसा लाग्दैन, तपाईँको पर्सनालिटी झल्काउने तपाईँ आफैले हो। सो म काम डाउन भएँ, म आफ्नो फ्लाइटमा गएँ, that's it, done. So this is the story guys. So Aasthaji, again I'm telling you, our support is with you, हाम्रो सपोर्ट छ, don't cry, you be okay. And के गर्ने, नेपालको सिचुएसन यस्तै छ, कलाकारको इज्जत छैन। अब hopefully everything will get better and this is all my expression about आस्थाजीको इन्सिडेन्टको बारेमा मेरो एक्सप्रेसन हो। अब कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला होइन, आस्थाजीको खिलाफमा पनि हुनुहुन्छ, कमेन्टहरू पढेको थिएँ मैले। आस्थाजी तपाईँले यो राम्रो गर्नु भएन, तपाईँको बिहेभियर ठिक भएन, एज अ कलाकार तपाईँले रुड हुनुभयो भन्नुभयो। रुड बनाउने स्थिति कसले लिएर आयो त भन्दाखेरि नेपालको एयरपोर्टको प्रहरीले, एउटा महिला प्रहरीले महिलालाई, कलाकारलाई बिहेभ गर्यो, उहाँको एङ्गर बाहिर निक्लियो। एटलिस्ट उहाँले त बताउनु भयो नि त, त्यो हामीले हेर्नु पऱ्यो कि कलाकार पनि एउटा नर्मल ह्युमन बिङ हो। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। कलाकार भन्ने बित्तिकै हामीले एज अ किङको रेस्पेक्ट पनि खोज्नु हुँदैन, हामीले दिनु पनि पर्छ। We have to respect them. उहाँको ट्यालेन्टलाई रेस्पेक्ट गरौँ, उहाँको एउटा हुन्छ नि प्लेटफर्मलाई रेस्पेक्ट गरौँ। सो हामीले यस्तै यस्तै नयाँ कलाकारहरू चाहिँ हामीले पाउँछौँ भविष्यमा। यो नहोस् कि कति कलाकारहरू नेपालमा छन् उठ्न लागेका, तर उनीहरूले प्लेटफर्म नपाएर विदेशिनु परेको स्थिति पनि छ। यो त नेपालको सत्य ट्रुथ हो, हामीले डिनाइ पनि गर्न सक्दैनौँ। त्यही भएर म पनि जुन यङ एजमा विदेश आइपुगेँ, म यहाँ किन बसिरहेको छु भन्दाखेरि नेपालमा प्लेटफर्म छैन, नेपालमा कुनै पनि हालतमा छैन गर्न सक्ने। हामी विदेशमा किन आउँछौँ भन्दा हाम्रो लाइफ स्ट्यान्डर्ड बढाउनको लागि होइन, गुड इन्कमको लागि, नलेज बढाउनको लागि, स्टडीको लागि। नेपालको नेताहरू छन्, हाम्रो शेरबहादुर देउवा भन्नुहुन्छ, मैले अक्सफोर्ड युनिभर्सिटी कसरी ल्याउने नेपालमा, यस्तो नेताहरू छन्। हाम्रो प्राइम मिनिस्टर धेरैचोटि भइसक्यो, they can't do anything होइन। धेरै काण्डै काण्ड छ नेपालमा, लाइक अब निर्मलाको हत्याको काण्ड छ, बलात्कार काण्ड अहिलेसम्म पक्रिन सकेको छैन, प्रहरीले के हेरेर बसेको छ? We all know guys, Nepal प्रहरी कस्तो छ, we all know, they like so corrupted. I wanna say this, they are so corrupted. Nepal प्रहरी, नेपाल पुलिस, होइन? तपाईँहरूलाई आफ्नो छवि सपार्नुहोस्, आफ्नो सिस्टम छ नि, सिस्टमलाई सुधार्नुहोस्। आस्थाजीले भने जस्तै सिस्टमलाई सुधार्नुहोस्, तलैबाट जगैबाट बलियो बनाउनुहोस्। तपाईँहरूलाई सबैले रेस्पेक्ट गर्छ, सबैले एउटा मान दिन्छ, सम्मान दिन्छ। तर गर्नु भएन भने you know what, you get nothing, no respect to प्रहरी भन्ने बित्तिकै सबैले थुक्छ, मुखमा थुक्छ। This bitter truth, you can't deny it, you know, you can't deny it. That's the thing, you can't deny it. All right, I don't want to talk more.
This is it. Video long नै भयो, मैले सोचेको थिएँ सर्ट भिडियो बनाउँछु भनेर, तर मेरो भित्र पनि त्यो उथलपुथल भएको कुराहरू निक्लियो। Guys, whatever it is, take it as a suggestion. म कसैलाई टिका टिप्पणी गर्नुभन्दा पनि मेरो मनभित्र गुम्सिएको कुराहरू एक्सप्लेन गरेको हो, जुन आस्था रावतजीलाई भएको केसबाट। त्यसैले thank you very much for watching my video and yeah, see you soon.